आज बुवाको मुख हेर्नु दिन, यहाँ बुवाको फोटो पोस्ट गर्नु पर्यो, बाबाहरूको कुन छ हेर्नु त।
बुवाको मुख हेर्ने होइन क्या, बुवाको त्यो मुहारभित्रको सङ्घर्ष हेर्ने, बुवाले छोराछोरीका लागि गरेको त्याग र समर्पण हेर्ने। बुवाले त नि आफ्नो छोराछोरीको लागि त 100% दिनुभएको हुन्छ, हामीहरूले 50% मात्रै रिटर्न गऱ्यौँ भने पनि नि बुवाहरू एकदम खुसीले गदगद क्या।
तपाईँले आज यो फोटो पोस्ट गर्नु भएन भने तपाईँलाई यो समाजले स्वीकार छ र?
यो समाजले त वृद्धाश्रम पनि स्वीकार छ, समाजको पछि कुदेर हुन्छ, हामीहरूले चाहिँ समाज सुधारमा लाग्नु पर्यो नि त। कुरा गर्छ यस्तो के हुन्छ फोटो
तपाईँका कुरा जायज छन्, तर मेरो यहाँ कुन चाहिँ फोटो हाल्ने हेर्नु त, जहिले आफ्नै लोजिक हाल्छ हुन्छ
जुन फोटो हाल्नु आफ्नो बाउको फोटो जुन हाल्न मलाई पनि हाल्न आफ्नो तरिकाले के भयो र?
होइन? कस्तो जहिले आफ्नै कुरा चाहिँ अगाडि ल्याएर टेर्नु पर्छ
एक दिन सामाजिक सञ्जालमा फोटो हालेर मेरो बाबा सुपरम्यान भनेको छ, अनि बाबालाई पुरै ओतप्रोत भावना जगाएको छ। बाँकी रहेका अरू दिन चाहिँ कता बाउ कता के कता के खाए के लाए कता के गरे मतलब छैन। यो आज कुसी औँसी बुवाको मुख हेर्ने दिन बुवाहरूप्रति नमन, हृदयदेखि नै नमन होइन। उहाँहरूले छोराछोरीप्रति गर्नुभएको त्याग समर्पण जीवन सुम्पेको हुन्छ।
भयो।
हामीहरूले त्यसको 50% मात्रै त्यो दिउँ न, बुढेसकाल त उहाँहरूको यसै बिन्दास तरिकाले कटिहाल्छ नि। अरू दिन चाहिँ छैन, आज सबैले पुराना फोटो खोजी खोजी कहाँ के छ खोजी खोजी आजको दिनमा हाल्नको लागि फोटो खिचे जस्तो गरेर हुन्छ।
तपाईँले पोस्ट गर्नु भएको छैन?
म मेरो बाउ पोस्ट गरौँ कि नगरौँ, गरे पनि यहाँ नगरे पनि यहाँ, यहाँ चाहिँ पोस्ट गर्नु पर्यो क्या, छातीमा पोस्ट गर्नु पर्यो। बाबा भनेको त्यस्तो मान्छे त्यो सञ्जालमा बाबा भन्छ।
हजुर, म पनि नगर्नु।
सम्पूर्ण बुवाहरूप्रति कुसी औँसीको नमन।
नमन।
स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु,
अब तिजमा खान जान्छु भने पनि यस्तै आफ्नो लोजिक हुन्छन्, बाउको फोटो हाल्छु भने पनि यस्तै लोजिक हुन्छन्।
स्वस्थ र दीर्घायुको कामना जय होस्। यसका कुरा यस्तै हो। यो अलिकति उ गर्छ क्या, समाजलाई फलो गर्छ।
तपाईँ चाहिँ कसलाई फलो गर्नुहुन्छ?
म
यथार्थलाई भन्नु न।
वास्तविकतालाई।